सूचना समाचार सन्देश मनोरञ्जन दिन्छ, सबैका बुलन्द आवाज यो टिभीले लिन्छ। सबैका बुलन्द आवाज यो टिभीले लिन्छ। सूचना समाचार सन्देश मनोरञ्जन दिन्छ, सबैका बुलन्द आवाज यो टिभीले लिन्छ। उकाला सौरी गई मार्यो सरक बादल बयालिन्या, उकाला सौरी गई मार्यो सरक बादल बयालिन्या, उडान्या बौडाइले नलाई माया रयालिन्या, परेवा उडेर बाइगो सरक बादल बयालिन्या, परेवा उडेर बाइगो सरक बादल बयालिन्या, म आया सौराइले नलाई माया रयालिन्या। पानी मिठो पहाडको मार्सेदान पाक्याको सेरो, बसै राम्रो तराई मायाको आँचल तेरो, दर्पण छायाले मन बैरागी बनायो मायालु तिम्रो मायाले। पापी हटी छाडी बोल्ने सोसा बचपनको मूले, आमा बुबा स्वर्गवासी, बालक छोरो भुले, बालक छोरो भुले, कालले टिपेर लैगो।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ स्मार्ट कर्णाली टिभी हेर्दै हुनुहुन्छ। आज हामीले विशेष गरेर दोस्रो प्रस्तुति ल्याएर आउँदैछौँ। गायक पाण्डव बिष्ट यति बेला हाम्रो साथमा हुनुहुन्छ। उहाँले आफ्नो स्वास्थ्य समस्या हुँदाहुँदै पनि उहाँले आफ्नो सिर्जनालाई एकदमै माया गर्नुहुन्छ र उहाँको शरीर बलियो नभए पनि उहाँको मन धेरै ठुलो र धेरै बलियो छ। यसै सन्दर्भमा आज हामीले उहाँले आफै गाएका गीतहरू र एक दुईवटा उहाँहरूले थप पनि गीत गाउनुहुनेछ। यसै गरेर आज कार्यक्रममा हुनुहुन्छ हाम्रो रमेश सर हुनुहुन्छ, एकदमै साहित्य सिर्जनालाई माया गर्ने व्यक्ति हुनुहुन्छ, रमेश बम हुनुहुन्छ। यसै गरी आज हामीले यो कार्यक्रम रेकर्ड गर्दाखेरि एकदमै सौभाग्य भन्नुपर्छ, कालीकोट जिल्लाको यति बेला विशाल पार्टी भन्नुपर्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाको कालीकोट जिल्ला अध्यक्ष धनजित साई आदर्श हुनुहुन्छ। तपाईँलाई पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यसै गरी हामीले जो कि कालीकोट जिल्लाको एउटा मुटु पाएका छौँ, आज हामीले यो कार्यक्रम रेकर्ड गर्दाखेरि अब यो कलाकारहरूलाई कसरी सम्मान गर्ने, कलाकारहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने जिम्मा पनि अब उहाँहरूको हातमा छ। अब चुनावी प्रचार प्रसारका अभियानमा मात्रै र आफूलाई काम परेका बेला मात्रै धेरै ठाउँमा योभन्दा अगाडिका दिनहरूमा प्रयोग गरिएको देखिन्छ। आज हामी उहाँसँग पनि छोटो प्रतिक्रिया लिनेछौँ, अब उहाँले कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ भन्ने विषयमा। र यसै गरी हाम्रो नगर कमिटी सदस्य हुनुहुन्छ, सूर्यबहादुर साई सुधार हुनुहुन्छ। आज उहाँ पनि यहीँ आउनुभएको छ। हामी कालीकोट जिल्लाकै टिम छ। आज हामी धेरै नभए पनि थोरै गीत गाउँछौँ होइन सर?
एकदम एकदम हजुर।
अब हामी पहिलो चरणमा चाहिँ हाम्रो पार्टी अध्यक्षज्यूलाई चाहिँ केही आफ्नो भनाइ चाहिँ यो साहित्यिक सिर्जना र कलाकारिताप्रति अब कसरी व्यवस्थापन गर्नुपर्ला यसका विषयमा तपाईँले आफ्नो भनाइ राखिदिनुहोस् न थोरै।
देश निर्माण र देशमा सुव्यवस्था कायम गर्न र परिवर्तन गर्नका लागि साहित्य र सङ्गीत भन्ने कुरा महत्त्वपूर्ण क्षेत्र हो र यसले चाहिँ धेरै मान्छेलाई उद्वेलित गर्छ र तरङ्गित गर्छ र धेरै मान्छेलाई एउटा आन्दोलित गर्दछ। त्यसैले गर्दाखेरि यसको महत्त्व चाहिँ निकै छ। यो महत्त्वलाई मध्यनजर गरेर नै आजका दिनहरूमा थुप्रै स्रष्टाहरू चाहिँ जन्मिरहेका छन्। ती स्रष्टाहरूको संरक्षण गर्नु, तिनीहरूको विकास र वृद्धिका लागि राज्यले चाहिँ विशेष ध्यान दिनु, विशेष गरेर ध्यान दिनुपर्ने अहिलेको आवश्यकता जस्तो महसुस हुन आइपुग्छ। र जुन रूपमा साहित्य सङ्गीत का क्षेत्रमा राज्यले लगानी गरेर त्यसलाई चाहिँ थप व्यवस्थित र सुदृढ र एउटा राज्यको पहिचानको लेभलसम्म पुर्याउने कुराहरूमा जुन उचाइमा योगदान पुर्याउनु पर्ने हो त्यो योगदानमा थप योगदान थप्नुपर्छ र थप चाहिँ यसले पहल कदमी र जिम्मेवारी लिनुपर्छ भन्ने मलाई लागिराखेको छ। यसप्रति म असाध्यै सकारात्मक छु र राम्रो हो र यसका बारेमा म मस्ट पोजिटिभ छु। र त्यस सँगसँगै एउटा बाल जीवनदेखि नै एउटा आफ्नो कलाकारिता क्षेत्रमा जनयुद्धमा राम्रो योगदान पुर्याएका, लामो योगदान पुर्याएको एउटा पाण्डव बिष्ट जस्तो जो हामीसँग एकजना साथी हुनुहुन्छ जसले कमरेड हुनुहुन्छ, जुन योगदान पुर्याउनु भएको छ र त्यो उहाँको योगदानको कदर र उहाँको प्रतिभाको संरक्षण गर्न आगामी दिनहरूमा विगत वर्षहरूमा जे जति भएको छ त्यसलाई संस्थागत हुँदै गएको छ र केही हुन बाँकी छ त्यसलाई हुन बाँकीलाई संस्थागत गर्दै जाने, भएकोलाई थप चाहिँ त्यसलाई व्यापकीकरण गर्ने र थप आगामी दिनमा उहाँको कला क्षमता र विकासको प्रगतिका पक्षहरूलाई चाहिँ थप बल पुर्याउने कुराहरूमा पार्टीले चाहिँ निर्णायक भूमिका निर्वाह गर्नेछ भन्नेमा यो आजको यस कार्यक्रम मार्फत म उहाँलाई चाहिँ विश्वस्त तुल्याउन चाहन्छु।
तपाईँले जुन कुरा गरिसक्नुभयो, उहाँले 10 वर्षीय द्वन्द्वमा होइन, उहाँसँग जति हट्टाकट्ठा युवा हुनुहुन्थ्यो, उहाँसँग जोस जाँगर थियो, स्वस्थ हुनुहुन्थ्यो, त्यति बेला तपाईँलाई धेरै सहयोग गर्नुभयो र द्वन्द्वकालपछि पनि पार्टीका विभिन्न चुनावी प्रचार प्रसार अभियानमा पनि उहाँ जानुभयो र कालीकोट जिल्लाले सौभाग्य भन्नुपर्छ मुख्यमन्त्री पनि पाउनु भएको छ। तपाईँ जस्तो जोस जाँगर भएको युवा हामीले यति बेला कालीकोट जिल्लाको अध्यक्ष पाएका छौँ। उहाँको स्वास्थ्य अवस्था तपाईँले देखिसक्नु भएको छ। अब तपाईँहरूले केही उहाँहरूलाई सहयोग त गर्ने बेला त यति बेला हो नि त, तपाईँले के भन्नुहुन्छ यसमा?
उहाँको स्वास्थ्यमा हामीले ध्यान दिनुपर्छ र उहाँको स्वास्थ्य राम्रो होस् भन्नेमा हामीले लाग्नुपर्छ र विगत वर्षहरूमा जे जस्तो उहाँको स्वास्थ्य अवस्था थियो त्यसको उपयोग चाहिँ अधिकतम राज्य अथवा सरकारका विभिन्न संयन्त्र संरचना र विभिन्न गुट के अरे राजनीतिक पार्टीहरूले लगे र आगामी दिनहरूमा जुन अवस्था उहाँको स्थिति छ त्यो स्थितिको संरक्षण गर्दै उहाँहरूको स्वास्थ्यप्रतिको विशेष राज्यले नै ध्यान दिनुपर्छ भन्ने मलाई लागिरहेको छ। किनभने युद्ध बेलादेखि नै उहाँले चाहिँ त्यो खालका दुःख कष्ट गरेर आज खालको यो स्वास्थ्य अवस्था बन्न गएको छ। यो अवस्थालाई मध्यनजर गरेर सरकारका संयन्त्र, सरकारका संरचनाहरू, सरकारी निकायहरूले पनि विशेष ढङ्गले ध्यान दिन जरुरी छ र त्यसमा पार्टीगत ढङ्गले पनि हामीले आवश्यक पहल कदम लिएर उहाँको स्वास्थ्य उपचारका लागि ध्यान दिनेछौँ र उहाँको उपचार गर्ने प्रक्रियामा हामीले पहल कदम लिनेछौँ भन्ने कुरा म यो कार्यक्रम मार्फत राख्न चाहन्छु।
हुन्छ, म धन्यवाद दिन चाहन्छु। यसै गरी अब हामी अरू कुराकानी गर्नुभन्दा पनि हामी तपाईँका धेरै गीतहरू छन्, तपाईँले धेरै निकाल्नु भएको छ। अहिले स्वास्थ्यले साथ नदिए पनि तपाईँ एक पटकको लोकप्रिय मान्छे हो, जनताको मन जित्न सफल भएको मान्छे हो। अझ पनि तपाईँको स्वास्थ्यमा सुधार आएको छ र अझ पनि तपाईँले अब लाखौँ जनताको मन जित्ने गरेर तपाईँ अघि बढ्नुपर्छ। अब तपाईँको हामी पहिलो चरणमा गीत सुन्न चाहन्छौँ। कुन गीत गाउनुहुन्छ तपाईँ?
मैले एउटा गीत जस्तो भने एउटा गीत गाउँछु म। उकाला सौरी गई मार्यो सरेक बादल बयालिन्या, उकाला सौरी गई मार्यो सरेक बादल बयालिन्या, उडान्या बौडाइले नलाई माया रयालिन्या, परेवा उडेर बाइगो सरेक बादल बयालिन्या, परेवा उडेर बाइगो सरेक बादल बयालिन्या, म आया सौरैले नलाई माया रयालिन्या, म आया सौरैले नलाई माया रयालिन्या।
भनेपछि यो तपाईँले कति साल जतिमा गाउनु भएको यो?
मैले यो 2066को लास्टतिर गाएको। म जति बेला त्यति बेला सुदूरपश्चिममा थिएँ धनगढीमा, त्यति बेला मैले यो गीत गाएको। अहिले धेरै वर्ष भइसक्यो भनौँ, आइरहन्छ।
अहिले पनि झझल्का आइरहन्छ है?
अहिले पनि पछिल्लो चरणमा बिरामी हुँदाको अवस्था पनि मैले भएको बिरामी कर्णाली प्रदेशको बारेमा मैले नै गाएको छम्क्यो छम्क्यो बाजा टिका पुनेर मैले गाएको छु होइन। त्यसमा शब्द रचना चाहिँ कृष्ण धमलाले गर्नुभएको छ। भएको बिरामीमा पनि कृष्ण धमलाले नै गर्नुभएको। त्योभन्दा पछि अनि म तेरा पिरतीले म आज बौलामा तिनवटा गीत म बिरामी भएपछि बाहिर बाहिर गरेको हुँ र अझै पनि गर्ने चाहिँ प्रयत्न राख्दछु। कर्णालीको जति संस्कृति छ, सुदूरपश्चिमेली जति संस्कृति छ अथवा पश्चिमेली संस्कृति छ, त्यसको जगेर्ना गर्नको निमित्त, त्यसको उजागर गर्नको निमित्त गाउँठाउँमा रहेका लुकेर छिपिरहेका चाहिँ कला संस्कृतिलाई कसरी चाहिँ माथि ल्याउने, कसरी चाहिँ राष्ट्रियकरण गर्ने भन्ने कुराहरूमा जसरी पनि लागि पर्ने मेरो चाहिँ अझै ध्याय छ, उद्देश्य छ। एक मुठी साहस र एक थोपा रगत रहन्छ।
त्यसो भएपछि अर्को गीत सुनौँ।
सूर्यजी फुल भाडी फुलिरह्यो न मालिरह्यो, पापी हड्डी छाडी बोल्ने सोसा कहाँ जाँदो, पापी हड्डी छाडी बोल्ने सोसा कहाँ जाँदो। मेरो मुनिको मैला धोएर नजाने भयो, सुक्यो होला कि कैला अभागीका फुटा करेम, सुक्यो होला कि कैला अभागीका फुटा करेम।
अवसर के छ यसमा?
यसमा चाहिँ सर्वप्रथम त भाइ पाण्डव विष्टलाई म आज यो भेट भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ हाम्रो विजयधारा होटललाई पनि म धन्यवाद दिन चाहन्छु। यसमा अब सङ्गीत क्षेत्रमा अब हिजो हामी लामो समयसम्म एउटा हामी दुई भाइसँगै काम गर्दै आएको। यसमा पनि अब मैले अब सङ्गीत भन्ने कुराहरू त अब जस्तै कमरेड मामाले भन्नुहुन्थ्यो के एक घन्टाको भाषणभन्दा पनि 5 मिनटको एउटा गीतले है जनताहरूलाई ठुलो एउटा प्रभावकारी पार्छ भन्ने एउटा त्यो हामीले एउटा शब्द सुन्दाखेरि र अहिले पनि जनताको एउटा मासमा जाँदाखेरि हरेक कुराहरू हरेक अब एउटा साहित्यहरू हेर्दाखेरि चाहिँ अब तपाईँको चाहिँ जनताले चाहिँ अति मन पराउने अब यो ठाडी भाका देउडाहरू, यो ठाडी भाका र देउडाहरूमा सबैभन्दा हाम्रो कर्णाली प्रदेशमा जस्तो भाइ पाण्डव विष्टले यहाँ हाम्रो अब यो कर्णाली प्रदेशको एउटा रारा भिजिट धारामा आउँदाखेरि अहिले हामीले जसरी उहाँहरू अन्तर्वार्ता लग्यौँ, यसमा चाहिँ धेरै एउटा है तपाईँ स्मार्ट कर्णालीलाई पनि एकदम धन्यवाद दिँदै अब यो जे होस् हामीले चाहिँ भाइ पाण्डव बिष्टलाई चाहिँ सबै कुराहरूमा सबैले एउटा साथ दिनुपर्छ अनि त्यसमा चाहिँ म पनि एउटा लागि पर्ने नै छु होइन। जस्तै हाम्रो एउटा कालीकोट जिल्लाको चाहिँ नेपालको एउटा अध्यक्ष पनि हुनुहुन्छ यहाँ, अन्य सहयोगी पनि यहाँ हुनुहुन्छ। यसमा चाहिँ भाइ पाण्डव बिष्टलाई हामीले सबैले साथ दिनुपर्छ भन्ने मेरो यही अनुरोध छ।
यसै गरी तपाईँको भनाइ के छ यसमा?
सर्वप्रथम त भाइ पाण्डव बिष्ट जनयुद्धको एउटा हस्ती कलाकार, महान पार्टीले उहाँलाई विकास र क्षमतालाई अगाडि बढाएर यहाँसम्म आइपुग्यो र भाइ पाण्डव बिष्टलाई स्वास्थ्य लाभको कामना दिन चाहन्छु। साथै यो स्मार्ट कर्णाली अनलाइनलाई पनि यो एकाएक सिङ्गो नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष भाइ पाण्डव बिष्ट लगायतका सम्पूर्ण यहाँ उपस्थित गराएर एक राउन्ड यो कला क्षेत्रको अगाडि बढाउने भाइ पाण्डव बिष्टलाई बिचमा राखेर गर्न आउने तपाईँहरूलाई पनि धन्यवाद नदिन चाहँदैनौँ। वास्तवमा कला क्षेत्र भनेको लाखौँ लाख जनता, बुढाबुढी, विद्यार्थी, बालबालिका सब सम्पूर्णको ध्यान आकर्षित गर्ने कला क्षेत्र हो यो सांस्कृतिक क्षेत्र। जस्तै चाइनामा पनि 1962मा सांस्कृतिक क्रान्ति भएको रेकर्ड। संस्कृति भन्ने कुरा, यो कला भन्ने कुरा सामान्य चान्चुने विषय भने यसलाई निकैमा भावना त जोडिएको सांस्कृतिक कला क्षेत्र हो। त्यसो भएर आज यो सम्पूर्ण काम जब जमघट भयो र जमघट गराउनु हुने तपाईँहरू यो स्मार्ट कर्णाली अनलाइनलाई पनि तपाईँ धन्यवाद दिन चाहन्छु।
यहाँहरू सबैमा मेरो नमस्कार। र सबैभन्दा यो कार्यक्रमको आयोजना गरेर आज जुन एउटा महत्त्वपूर्ण साथीभाइहरूको जो जमघट भेटघाट गराउने तपाईँहरूलाई फेरि पनि आभार प्रकट गर्न चाहन्छु। यो संस्कृति भन्ने कुरा मान्छेले के बुझ्छन् होइन, यो गाउने नाच्ने र एउटा रमाउने मात्रै यो संस्कृति होइन, जीवन्त मान्छेको एउटा अभिन्न अङ्ग हो संस्कृति भनेको। जब जति मान्छेलाई घाँस बाँस कपासको आवश्यक पर्छ त्यति मान्छेलाई सामाजिक सांस्कृतिक कुराको पनि आवश्यक पर्छ र यसलाई हल्का होइन, मैले गहन तरिकाले यसलाई मनन गर्छु। र त्योसँगै अब रह्यो पाण्डव बिष्टको कुरा। आज पाण्डव बिष्ट यो अवस्थामा देख्दा मेरो यदाकदा मन रोइरहेको छ। जब 10 वर्ष जनयुद्धको पिरियडमा कालीकोट जिल्ला लगायतको विशेष त सेती महाकालीका बस्तीहरूमा सामन्ती संस्कृतिमाथि धावा बोल्ने कुरामा र जनवादी संस्कृतिको बीजारोपण गर्ने कुरामा महत्त्वपूर्ण योगदान कमरेड पाण्डवजीको रहेको छ र उहाँले ऐतिहासिक भूमिका निर्वाह गर्दै आउनुभएको थियो। सायद आज पाण्डव बिष्ट सडक र गल्लीमा 5 रुपियाँ मागेको देख्दा मेरो मन रोइरहेको छ। उहाँको एकपटकको महत्त्व, उहाँहरूको एकपटकको औचित्य सायद उहाँलाई भेट्न हामीले नै समय कुर्नु र पर्खिनु पर्थ्यो। त्यति बेलाको उहाँले गरेको त्यो योगदानको एउटा महत्त्व हेर्ने हो भने, तर आज उहाँले केही आफ्ना समस्याहरू र केही उहाँले जानी जानिकन आफ्नो जीवनलाई एउटा ठुलो जीवन जिउनको आज लडाइँ गर्दै रहनुहुन्छ। तर उहाँले हिजो जीवन जिउनको मात्र होइन, समग्र कर्णालीवासी र समग्र नेपाली देशको र समग्र नेपाली जनताको एउटा नयाँ संस्कृतिको धरोहरको हिसाबले उभिनु भएको थियो र हामीले त्यो आशा गरेका थियौँ। र आज यो स्थितिमा देख्दा हामीले दुःख लागेको छ र उहाँलाई अब परिवर्तन गर्ने कुरामा तपाईँ हामी सबैको आफ्नो महत्त्व छ। मैले बिहान पनि एउटा स्ट्याटस लेखेर हालेको छु, पाण्डव बिष्टलाई बिगार्ने र समाज्ने हामी समाजका मान्छेहरू हौँ। 10 रुपियाँ दिएर 5 रुपियाँ दिएर लोकल रक्सी खुवाएर उहाँलाई गीत गाउन लगाउने यो खालका प्रवृत्तिहरू हामीले हाम्रो समाजमा बसेका हामी दाजुभाइहरूले गऱ्यौँ र आज त्यसैको बावजुद उहाँले आज यो एउटा भोगिराख्नु भएको छ सजाय। यो नगर्न मेरो चाहिँ पाण्डव बिष्टजीलाई फेरि पनि अनुरोध छ। पाण्डव बिष्टजीले जसरी विश्वास गुमाउनु भएको छ, यो विश्वास जित्न उहाँले धेरै सङ्घर्ष गर्नुपर्नेछ। यसमा मेरो थप सुझाव सल्लाह छ। 1 महिना 2 महिना उहाँले रक्सी छोड्दैमा अब सबै मान्छेले विश्वास मानिहाल्ने र उहाँलाई सपोर्ट गर्नेवाला छैनन्। उहाँले यही सार्वजनिक स्थलमै आफ्नो प्रतिबद्धता पनि जाहेर गर्नुपऱ्यो र त्योसँगै आफ्नो आत्मादेखि पनि परिवर्तन भएर उहाँले आफ्नो जीवन जिउन र समाजको जो हिजो 10 वर्ष जनयुद्धमा उहाँले जुन खालको एउटा क्रान्तिको धरोहर भएर जो उभिनुभयो, अहिले पनि यो संस्कृति जो रूढिवादी अश्लील छाडा संस्कृतिको विरुद्धमा उहाँले जो एउटा आफ्नो प्रतिबद्धता जाहेर गरेर अगाडि बढ्नुभएको छ, यसमा हाम्रो पनि थप सहयोग सपोर्ट रहने नै छ, रहेकै छ, रहने पनि छ। मेरो यही छ।
तपाईँले भन्दा पनि तपाईँले एउटा व्यवसाय गर्नुभएको छ होटल भिजिट धाराले, अहिले पाण्डव बिष्टलाई खान बस्न जुन सेवा दिनुभएको छ त्यसका लागि हामी सम्पूर्ण टिमको तर्फबाट, हामी जो जति सहभागी छौँ सबैको तर्फबाट सर्वप्रथम तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामीले गर्न सक्ने भनेको बोलिदिने मात्रै हो, खास त तपाईँले गर्नुभएको छ। यसै गरी हामी अर्को गीत सुनाउँछौँ होइन पाण्डव सर?
हजुर हस्। आज तेरा बेलेकी दैसए घुम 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 बादल अपिकारोल, भोलि कहाँ खानु छ प्यारी मन त तेरी कोल। बाटो छ बादल माथि हे घुम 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 बादल अपिकारोल, परदेश जानु छ प्यारी मन त तेरी कोल। परदेश जानु छ प्यारी मन त तेरी कोल। यति लामा कर्णालीका हे घुम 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 बादल अपिकारोल, ठौर ठौर टापु प्यारी मन त तेरी कोल। काँरा खौली लौर्या प्रीति हे घुम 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 बादल अपिकारोल, कहाँ बसौली आफू प्यारी मन त तेरी कोल। कहाँ बसौली आफू प्यारी मन त तेरी कोल।
र आजको कार्यक्रममा चाहिँ हामीले पाण्डव बिष्टले गाएका गीतहरू, गायक पाण्डव बिष्टले गाउनुभएका गीतहरूलाई केही उहाँकै स्वर मार्फत सुनाउने प्रयास गरिरहेका छौँ। र यसै सन्दर्भमा आज पनि न्यु दैलेखी पंञ्चकोषि काल भैरव आभूषण कला केन्द्रका प्रोप्राइटर तीर्थ सुनारले धेरै नभए पनि थोरै उहाँको साहित्यिक कला र सिर्जनालाई मन पराएर पनि भनौँ या त उहाँको स्वास्थ्यमा जुन समस्या छ त्यो समस्यालाई केही न केही पनि सहयोग पुगोस् भन्ने उद्देश्यले रु 2000 सहयोग गर्दै हुनुहुन्छ। सर्वप्रथम म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
तपाईँ कुन उद्देश्यले चाहिँ आज यो सहयोग गर्दै हुनुहुन्छ?
यो खास उद्देश्य त के हो भने यो बढी भएर पनि होइन, एउटा यो देशको परिवर्तनकारी एउटा उहाँ योद्धा हो। यो परिवर्तनको युगमा जुन उहाँले एउटा परिवर्तन भनेको सबैभन्दा के हो भने साहित्य हो। साहित्यले गर्दा नै अहिले उहाँले एउटा यहाँभन्दा अगाडि गीत पनि गाउनुभयो, यो उहाँको रेडियोहरूमा अनि विभिन्न सञ्चार माध्यममा गुन्जिरहेको छ। यो गीत गुन्जाएर नै मान्छेले यसको के गरिरहेछन् त, खेती पनि गरिरहेछन्। जुन खेती अहिले उहाँ यो अवस्थामा हुनुहुन्छ, यो विभिन्न सञ्चार माध्यममा विभिन्न कार्यक्रम गर्दाखेरि यसलाई शोभा दिने खालले त्यो गीत बजाइन्छ, तर अहिले त्यो गीत गाउने मान्छे अहिले यो अवस्थामा हुनुहुन्छ। यो अवस्थामा हुँदाखेरि पनि उहाँलाई अहिले कसै ठाउँबाट, कुनै सरकारी निकाय, कुनै पार्टीबाट अहिले हेरिएको पनि छैन होला कि अब हेरिएको छ भने भन्नुहोस् के अरे, कुनै उहाँबाट पार्टीबाट, कुनै सङ्घ संस्था सरकारी निकायबाट पनि उहाँलाई केही सहयोग छैन जस्तो लाग्छ। कि सहयोग भएको छ हजुरलाई? सहयोग भएको छैन भनेपछि उहाँको यो विभिन्न उहाँले जब उहाँसँग के थियो भनेपछि मुठीमा रगत थियो होइन, यो परिवर्तन गर्नुपर्छ भनेर उहाँ लाम लस्कर लाग्नुभयो। त्यही बेला उहाँलाई हजारौँको जनताको साथ सहयोग भयो, नेतृत्वको साथ सहयोग भयो, तर उहाँको के भयो, बिस्तारै पाखुराको रगत सिद्धियो। रगत सिद्धिएको गर्दाखेरि अहिले उहाँले अहिले रोडमा भौतारिएर हिँड्नुपर्ने अवस्था छ। उहाँले अहिले परिवर्तनकारी गीतहरू, जनवादी गीतहरू गाएर हजारौँ जनताहरूलाई लक्षित गर्नुभयो, लाम लस्कर गराउनु भयो र आकर्षण गर्नुभयो। चिज यस्तो हो भन्ने परिवर्तन उहाँले शब्दबाट, साहित्यबाट दिनुभयो। तर अहिले उहाँ सडकमा भौतारिरहँदा पनि अहिले कुनै अहिले न राज्यको छ, कुनै सङ्घ संस्थाको छ, कसैको पनि अहिले सहयोग नहुँदाखेरि उहाँ बेसहारा बनिरहेछ। यो मैले उहाँको यो थाहा पाउँदाखेरि अहिले के लागेको भने मेरो हल्का सहयोगले पनि बरु म अरू खर्चमा कम गरेर मेरो यो हल्का रुपियाँले पनि उहाँलाई केही राहत मिलोस्, उहाँको पुनः उत्थान होस् भन्ने मेरो उद्देश्य हो।
हस्, म धन्यवाद दिन चाहन्छु। हामी एकैछिनपछि हस्तान्तरण गर्नेछौँ। अन्तिममा एउटा गीत गाउनुहोस् तपाईँले।
नसुके साउनका रुडा झुमा झुम झुम गैरी पानी मूल चुडी छमाछम बनाउला हातको औँठी झुमा झुम झुम 80 रुपी सुन चुडी छमाछम बनाउला हातको औँठी झुमा झुम झुम 80 रुपी सुन चुडी छमाछम। हिँड्छु गैजानो मेरा पहाड ऐसे लुकिर मडी खानै बहाड। हिँड्छु गैजानो मेरा पहाड ऐसे लुकिर मडी खानै बहाड। है ऐसे लुकिर मडी खानै बहाड। राम सीता विष्णु र लक्ष्मी झुमा झुम झुम कृष्णजी र राधा चुडी समाछम। त्यही बैरी मायाका लाग्दा झुमा झुम झुम पैरानीको आधा चुडी समाछम। पैरानीको आधा चुडी समाछम। हिँड्छु अगै जानो मेरा पहाड ऐसे लुकिर मडी खानै बहाड। हिँड्छु अगै जानो मेरा पहाड ऐसे लुकिर मडी खानै बहाड। है ऐसे लुकिर मडी खानै बहाड।
हुन्छ ल, धन्यवाद दिन चाहन्छु न्यु दैलेखी पञ्चकोशी कालभैरव आभूषण कला केन्द्रका प्रोपराइटर तीर्थ सुनारज्यूलाई। र अन्तिममा अब एउटा रानी बनैमा भनेर गाएर छुटिने हो कि के छ?
बालकाले घाँस काटेको
यो कसको गीत हो?
मेरो आफ्नै गीत हो त्यो त, आफ्नै गीत मात्रै मैले दिइरहेको छु आज।
आफ्नै गीत हो।
ल हुन्छ,
बालकालयमा घाँस काटेको आफ्नै गीत हो तपाईँको?
हजुर आफ्नै हो, पहिलेकै गीत हो नि त। इन्द्र दुखी कालो बादल मान्छे दुखी म छु। इन्द्र दुखी कालो बादल मान्छे दुखी म छु। गैरा गाउने को हो को हो डाँडा गाउने लछु, डाँडा गाउने लछु। बालकालैमा घाँस काटेको त्यो रानी बनैमा, बालकालैमा घाँस काटेको त्यो रानी बनैमा, किन आज लहरे चल्यो बैरागी मनैमा, किन आज लहरे चल्यो बैरागी मनैमा। उनको गल बन्दी बुन्ने फलामका सुइडा, उनको गल बन्दी बुन्ने फलामका सुइडा। फाटी जा बसेका ठौर नला काठ्या कुइडा, नला काठ्या कुइडा। बालकालैमा घाँस काटेको त्यो रानी बनैमा, बालकालैमा घाँस काटेको त्यो रानी बनैमा, किन आज लहर चल्यो बैरागी मनैमा, किन आज लहर चल्यो बैरागी मनैमा।
हस्, म धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ।